तेज बिसी भाइको चाहिँ छोरा जन्मिनु भएको छ। यहाँहरू दुवैजनालाई एकदमै धेरै बधाई छ। तुलसासँगै तेज बिसी भाइलाई सँगै हार्दिक स्वागत छ मेगा स्टार टिभीसँगै आर्टिस्ट मिडियामा।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
ओहो, आज त दुईजना है कति खुसी हुनुहुन्छ।
अरे खुसीको त सीमै छैन हैन, खुसी त एकदमै हस्पिटलबाटै खुसी भएको थियो, अहिले त झन् घरमै ल्याउन पाएँ, अहो आनन्द भएको छ।
तुलसा, आमा बन्दाखेरिको थोरै अनुभवहरू आज सेयर गरिदिउँ न त होइन?
आमाभन्दा खुसी पनि छु। खुसी त हुनै पर्ने हो, खुसी यस्तो राम्रो पाउँदा त खुसी नै छ, त्यही नै हो।
छोरा चाहिँ को जस्तो हो? तुलसा जस्तो हो कि तेज जस्तो हो?
छोरा त अब को जस्तो थाहै भएन,
मिक्स हो क्या, मिक्स मिक्स हो भन्नु न, मिक्स हो।
त्यो पीडा सहन धेरै गाह्रो हुन्छ नि आमा भन्दाखेरि होइन? धेरै गाह्रो भयो होला तपाईँलाई पनि, आफ्नो आमालाई पनि मिस गर्नुभयो होला तपाईँले। आमा बन्न त यति गाह्रो रहेछ भन्ने पनि महसुस गर्नुभयो होला नि।
त्यो त भन्नै नपर्ने। आमाको त याद त आइहाल्थ्यो, यस्तो गाह्रो हुन्छ कि आमा बन्दाखेरि त त्यो पीडा त कसैले भुल्न पनि सक्दैन।
सक्दैन है।
हजुर,
जब छोरा काखमा लिइसके पछाडि चाहिँ त्यो पीडाहरू भुल्नुभयो?
अब त्यो त छोरा लिइसकेपछि त भुलिहाल्छ, तर त्यही पनि अब त्यो पीडा चाहिँ भुल्न सकिन्न।
सकिन्न है।
हजुर, साह्रै आमा बन्न चाहिँ साह्रै गाह्रो हुन्छ, त्यही नै हो।
जब आमा बनिसके पछाडि चाहिँ यो माया बाँडिन्छ भन्छन् नि तेज भाइ, सबभन्दा धेरै माया छोराप्रति जाँदो रहेछ कि श्रीमती प्रति जाँदो रहेछ?
होइन, मेरो लागि चाहिँ दुइटै बराबर नै छन् होइन। उसले चाहिँ अलिकति छोराको माया धेरै लाग्यो कि जस्तो लागिरहेको मलाई आजभोलि। मलाई चाहिँ दुइटै बराबर हो, पहिला पनि अहिले पनि। अब छोराको अलिक धेरै नै होला, अलिकति अलि धेरै, नत्र बराबर हो।
बराबर है। अब माया त छोराकै लाग्ने भइहाल्यो नि होइन तुलसा?
हजुर, हामीले दुःख गरेपछि माया त लागिहाल्छ नै, हामीले पीडा बोकेपछि
दुःख गरेर जन्माएको छोरा पो हो त होइन?
दुःख त लागिहाल्छ।
के सम्झिनु भयो तपाईँले ठ्याक्क त्यो आफू जब छोरा जन्मिसके पछाडि के कुरा चाहिँ एकदमै धेरै याद आयो तपाईँलाई?
धेरै त मम्मीको याद आयो, अनि आफन्त साथमा नहुँदा हस्पिटलमा धेरै जस्तो मम्मीकै याद आएको थियो मलाई त, अरू त त्यस्तै हो।
म त रोको
हो
अनि अब हामी दुईजना त्यस्तै त्यस्तै हस्पिटलमा पनि फेरि आफन्त कोही नै, अनि गएको पनि थिएन। अनि त्यसपछि त अनि एकजना भाउजू जानुभएको थियो, उहाँले कति सहायता गर्नुभयो अनि धेरै हेल्प पनि गर्नुभयो मेरो लागि। त्यही चाहिँ मम्मीको चाहिँ धेरै याद आएको।
है, के कुरा एकदमै मम्मीलाई किन मिस गर्नुभयो तपाईँले?
अब मम्मी भएको भए त आउनुहुन्थ्यो होला आफ्नो छोरीहरूलाई स्याहार गर्न, त्यही याद आयो। याद चाहिँ आउने रहेछ मम्मीको।
जब आफू आमा बनिसके पछाडि आमाको महत्त्व बुझ्नुभयो?
बुझेँ, यस्तो पीडा हुने रहेछ, हामीलाई जन्माउँदा नि मम्मीलाई यस्तै पीडा भयो होला जस्तो लागेको थियो। हजुर
जब आफू आमा भइसके बाबाले थाहा पाउनु भयो होला नि हजुरको नाति जन्मिनु भयो भनेर, कोही तपाईँको माइती पछि भेट्न आउने नआउने त्यस्तो केही भन्नुभएको छ?
हजुर, बाबाले सबैलाई थाहा छ, तर फोन चाहिँ गर्नुभएको छैन। उहाँलाई अब मेरो वास्तै छैन, ठिकै छ, वास्ता नभए पनि थाहा त किन नपायो होला र, सबै दुनियाँले थाहा भएपछि त बाबा मम्मीले थाहा हुन्छ नि त। साथी छ युट्युबमा छ,
त्यत्रो युट्युबमै हालिरहेछ होइन, आफ्नै च्यानलबाट।
अनि मेरोमा नि अनलाइनमा नि हुनुहुन्छ बाबा, सबै छ, थाहा छ सबैलाई, वास्ता नगर्नु भएको त्यही हो।
तर वास्ता गर्नुहुन्न है। कतिको चित्त दुख्छ जब यो यस्तो पलमा पनि आफ्नो परिवारको साथ नपाउँदाखेरि तुलसा?
चित्त त दुखिहाल्छ, दुखेर के गर्नु अब, दुखाएर पनि भएन, अब मन बुझाउनु पर्छ, आफू जेमा छ त्यहीमा रहनुपर्छ, त्यही नै हो। अब चित्त दुखाएर पनि कसैले अब उहाँले वास्ता नगरिसकेपछि अब जबरजस्ती त गर्नु भएन नि त, मन बुझाउनु पर्छ, बुझाएको छु, त्यही हो।
आफ्नो आमा भइदिएको भए होइन आज यो खुसीमा अर्को खुसी थपिन्थ्यो भन्ने महसुस त पक्कै भयो। भेट्न आउनुहुन्थ्यो होला तपाईँलाई, स्याहार्न आउनुहुन्थ्यो होला होइन? छोरालाई त त्यति नलेज हुँदैन सुत्केरी हुँदाखेरि के गर्नुपर्छ कसरी स्याहार्नुपर्छ भन्ने होइन?
मलाई त केही थाहा थिएन। त्यही पनि हाम्रो गणेश सिङ्गर गणेश कडारा दाईको श्रीमती हुनुहुन्थ्यो भाउजू, मैले धर्म दाई बनाएको थिएँ। उहाँ चाहिँ आएर रातभरि बस्नुभयो, सहायता गर्नुभयो। आउन त मेरो फुपूको छोरा बुहारी पनि आउनुभएको थियो। मलाई धेरै विश्वास लागेको थियो चाहिँ मेरो फुपूको छोरी बहिनी थियो, उनलाई मैले इन्द्रेणीसम्म पनि लगाएको थियो। अहिले गीत गाएर अहिले आफ्नो नामहरू कमाइसकेपछि होइन, बहिनी यहाँ हेर्छु दाइ भाउजूलाई भन्ने त्यत्रो गरिसकेको मान्छे होइन, इन्टरभ्यूमा गोपाल दाईकै इन्टरभ्यूमा पनि भने उसले आर्टिस्ट मिडियामा त्यति भनेको मान्छे एकचोटि मैले आफ्नो भाडा हालेर बोलाउँछु भन्दा नि आएन कि, त्यो दुःख लागेको छ मलाई। किनभने यस्तो अवस्थामा उनीहरूलाई परेको बेलामा चाहिँ मैले गरेको थियो होइन, यो रुममा राखेर इन्द्रेणीसम्म पुऱ्याए पनि मेरो नाम दिएन, भानुभक्त जोशीको नाम दिएन। कृष्ण कणेल सरसँग मैले कुरा गरिदिएर त्यहाँसम्म पुऱ्याउँदा पनि ठिकै छ, केही छैन भने मैले बहिनी हो भन्दै आउँछ होला आशा थियो, तर आएन। ठिकै छ, म गर्न सक्छु। बिहान 4-5 बजीदेखि उठेर अहिलेसम्म कामै गर्दै थियो, म हेर्छु आफ्नो श्रीमतीलाई, एकदमै खुसी छु। र विगतमा जस्तो त्यति धेरै अप्ठ्यारो पनि छैन, सबै कुराहरू म्यानेज भइरहेछ बिस्तारै बिस्तारै, त्यही छ अहिले त खुसी छु।
बधाईको ओहिरो छ,
बधाईको ओहिरो छ, रुममा आएर भेट्नेको ओहिरो छ। अब कसैले कुरा, कसैले लुगा, कसैले केही ल्याएर भए पनि हौसला दिइराख्नु भएको छ, सहायता दिइराख्नु भएको छ, एकदमै खुसी छु। तर हाम्रो कलाकार साथीहरू कोही पनि आउनु भएन, त्यसमा चाहिँ दुःख लाग्यो। कमेन्टसम्म गर्नु भएन, एकचोटि फोन पनि गर्नु भएन कि। कुनै दिन म बिमारी रुगा लागेर बिमारी भइँदा हुँदा पनि म छुट्टी नपाउने मान्छे होइन, आज मैले त्यही ठाउँको हाम्रो दाइ दिदीहरू, अग्रज दाइ दिदीहरूले एक कल फोन पनि गर्नु भएन, त्यसमा चाहिँ दुःख लाग्यो, बधाई छ पनि भन्नु भएन।
बधाई छ पनि भन्नु भएन। तपाईँ रुनु भएको चाहिँ थियो चाहिँ किन त हस्पिटलमा?
उसलाई गाह्रो भयो अनि
हो
मलाई थाहा थिएन बिचरा के पो हुन्छ। अनि धन्न भाउजू नभएको, उहाँ त मेरो आमा सरै बनेर आउनुभयो। अनि विदेशबाट मेरो धर्म मम्मीले अनि धर्म आन्टीहरूले मलाई हौसला दिइराख्नु भयो, साथ सपोर्ट गरिराख्नु भयो, वीरबहादुर दाईहरूले। त्यसपछि खुसी छु अहिले। अब जे जस्तो भए पनि अब बच्चा नर्मल भएर यहाँ ल्याउन पायो, त्यति नै खुसी छु।
तुलसा, जस्तो तपाईँ आमा बन्नुभयो होइन, त्यो जब तपाईँलाई डेलिभरीको टाइममा चाहिँ भित्र कोठामा लग्दाखेरि चाहिँ त्यो एउटा भनिन्छ नि छोरी मान्छेले एउटा मृत्यु जितेर आएको पनि भनिन्छ, पुनर्जन्म पाएको पनि भनिन्छ। त्यो ठ्याक्कै तपाईँलाई चाहिँ कतिको डर थियो, अब मलाई के हुन्छ, कसो होला, राम्रो होला नहोला, मेरो बच्चाको कस्तो जन्मेला भन्ने एउटा डर त थियो होला नि तपाईँलाई?
डर त थियो, अनि भित्र भर्ना गरेर राख्दाखेरि बेडमा चाहिँ धेरै डर लागिरहेको थियो। तर अब त्यहाँ पनि अरू अरू पनि हुनुहुन्थ्यो, अरूहरूको देखेर पनि अलिकति मन चाहिँ सम्हालिरहेको थिएँ। अनि अब बिस्तारै बिस्तारै बिमार भएँ। अनि त्यहाँ त्यही हो, डर त लास्टै लागिरहेको थियो के हुने होला भनेर। पहिला त डक्टरले अनि के अरे ऊ त बिमार त भएको थिएन, पछि औषधि ऊ लगाएर अनि तपाईँले अपरेसन गर्नुपर्छ होला तपाईँको भन्नुभएको थियो। झन् मलाई डर फिल भयो, अब अपरेसन भएपछि के हुने होला डर लाग्यो नि त। पछि फेरि त्यहाँ फेरि भएन अपरेसन त, नर्मलै भयो। सायद प्रभुले सहायता गर्नुभयो।
भगवान्ले सहायता गर्नु।
हजुर।
तुलसालाई भित्र कोठामा लिएर जाँदाखेरि तेज भाइ ठ्याक्कै के याद आएको थियो तपाईँलाई चाहिँ?
मलाई त होइन मान्छेले अनेक अनेक कुराहरू लगाइदिने होइन, कोहीले के अर्कै उ गरिदिन्छ, गाह्रो त्यो हस्पिटलको बारेमा धेरै नराम्रो कुराहरू पनि सुनेको थिएँ नि त मैले। अनि त्यस्तो गर्छ, कोहीले बच्चाहरू चोरिदिन्छ, के के कुराहरू लाउँदाखेरि मलाई धेरै डर लागिरहेको थियो। भित्र फेरि मलाई जानै नदिने। अनि त्यस्तो भयो पनि हाम्रो त्यतिखेर उसको ब्लड बिहान झिकेर रहेछ, मलाई भित्र जान दिएन। ब्लड झिकेर अनि पछि त्यो ब्लडको रिपोर्ट न तिन बोतल तिन उसमा ब्लड झिकेको अरे। अनि त्यो ब्लडको रिपोर्ट लिन जाँदाखेरि ब्लड त माथि दिएकै छैन भन्ने कुरा भएर फेरि दोस्रोचोटि ब्लड लिन पऱ्यो, फेरि बेलुका नत्र अहिले छिटो हुन्थ्यो, फेरि राति पनि रिपोर्ट लिन पऱ्यो। त्यस्तो पनि गरिदिएको थियो डक्टर त्यहाँकोहरूले, इमर्जेन्सीको मान्छेले। त्यस्तो अब आफूभित्र जान पाएको भए यताउति गरिदिन हुन्थ्यो, आफूलाई जान नदिने, त्यही भएर त्यस्तो पनि भयो। तर जे होस्, जे जस्तो भए पनि राम्रोसँग ल्याउन पाएँ, खुसी छु। र भित्र लाँदाखेरि एकदमै डर लागिरहेको थियो, तिनीहरूले के पो गर्ने हुन् भन्ने, के भएन त्यस्तो।
तपाईँले चाहिँ आफ्नो बाबा आमालाई कतिको मिस गर्नुभयो, कति राम्रो नाति होइन?
मैले चाहिँ पहिला सुरु मैले बिहे गर्दा पनि त्यो मिस गरिरहेको थियो। मैले पहिला सुरु चाहिँ म इन्द्रेणीमा आउँदाखेरि धेरै रोएको थिएँ, कलाकार बन्ने भएँ भनेर, म गायक बन्ने भएँ। पहिलो सुरुमा मैले एउटा आफ्नो जीवन घटनामा आधारित गीतहरू गाउँदाखेरि अनि धेरैले मन पराइदिनु भयो। त्यसपछि मैले धेरै मिस गरेँ त्यतिखेर पनि थियो मम्मी बुवालाई।
बिचमा पनि मिस त हुन्छ, तर यो पलहरू सम्झिँदाखेरि नि अब अहिले बच्चा पाएँ, बच्चा पाउँदाखेरि अब आफ्नो बुवा मम्मी भएको भए आउँथ्यो होला नाति भेट्न, जति टाढा भए पनि आउँथ्यो होला नि त भेट्न, अनि आफ्नो हौसलाहरू दिन्थ्यो होला, सकेको सपोर्ट गर्थ्यो होला भन्ने त्यो मनमा त भयो। तर त्यो अरू बेला मैले धेरै दुःख भोगेँ, त्यो दुःख केही दुःख लागेन कि यो बच्चा जन्माउँदाखेरिको दुःख चाहिँ धेरै दुःख लाग्यो। किनभने यसमा चाहिँ अब भित्र आफू जान नपाइने, बुढीको अवस्था त्यस्तो छ, आफ्नो अवस्था यस्तो छ होइन, अब हेरिदिने मान्छे पनि नहुँदाखेरि अनि धन्न भाउजू पनि नआउनु भएको भए मेरो बेजोग हुन्थ्यो हस्पिटलमा। अनि उहाँहरू आउनु भएर धन्न अलिअलि भए पनि धेरै त्यहाँको सपोर्टहरू गरिदिनु भयो। अनि अहिले
डक्टरहरूले चाहिँ कति सपोर्ट गर्नुभयो?
डाक्टरले त तलको डाक्टर त त्यस्तै रहेछ इमर्जेन्सीको, माथिको चाहिँ नर्सहरू एकदमै राम्रो के, एकदम राम्रोसँग हौसला दिने। अनि त्यो डेलिभरी हुने कोठाको क्या त्यहाँको चाहिँ नर्सहरू राम्रो के, मलाई पनि भित्र जान दिनुभयो उहाँले। अनि पानीहरू तातो पानीहरू दियो, अनि ठिकै भयो। उहाँको माथिको चाहिँ राम्रो हुनुहुन्थ्यो।
अब यो समयमा चाहिँ जस्तो एकदमै भन्ने नि सुत्केरी अवस्थामा स्याहार सुसारहरू धेरै चाहिन्छ। अब तेज बिसी पनि त एकदम अशक्त हुनुहुन्छ, त्यति गर्न सक्नुहुन्न होइन। केयरिङ धेरै चाहिरहँदा चाहिँ सायद मेरो आमा भन्ने शब्द निस्किन्छ होला नि त्यसलाई चाहिँ। अब श्रीमती साथमा हुँदाखेरि, छोरा साथमा हुँदाखेरि होइन एकदमै धेरै जिम्मेवारी बढेको महसुस पनि हुन्छ नि त। तपाईँलाई चाहिँ कतिको अब ओहो मेरो काँधमा चाहिँ धेरै जिम्मेवारीहरू आए, अब मैले धेरै गर्नु छ भन्ने त्यो एउटा चिन्ता चाहिँ कतिको छ त मनमा?
धेरै छ नि। अब अहिले एक महिनाको हुन्जेलसम्म मात्रै हो, अलि फेरि म दौडिनुपर्छ काम। अहिले अलिअलि उसले खाना बनाएर खान सक्नेसम्म भइसक्यो भने पनि त्यसपछि म काममा दौडिनुपर्छ। मैले त्यो त मलाई थाहा छ, मैले भोगिरहेको छु आफ्नो।
आफ्नो रहरहरू मरे पनि छोराको रहरहरू चाहिँ मैले पुरा गरिदिनु पर्छ भन्ने छ।
केही छैन त्यो, उसले मेरो रहर पुरा गरोस् पछि ठुलो भयो भने, तर अहिले चाहिँ मैले उसको रहर पुरा गर्नुपर्छ। चाहे मेरो अब समय मैले धेरै समयसम्म गीत गाउन नसके बेला बेलामा कुनै कुनै बेलामा गाउन पाए पनि अरू बेलामा चाहिँ म मिहिनेत गरेर म आफ्नो छोरा र श्रीमतीलाई चाहिँ म दुःखमा राख्दिनँ। जसरी भए पनि म आफ्नो छोरालाई हुर्काएँ, बढाएँ, पढाएँ, राम्रो ठाउँमा पुऱ्याउँछु। जस्तो समाजमा म हुर्केँ त्यस्तो समाजमा उसलाई हुर्काउन चाहन्छु।
ओके। अब यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ दुःखको बेलामा चिनिन्छ अरे के मान्छेहरू भनिन्छ नि होइन, कतिको चिन्ने मौका पाउनुभयो?
धेरै पाएँ, धेरै आफन्त पनि चिन्यो। आफन्त अब बाहिरको यहाँ नजिक हुने आफन्तहरूले चाहिँ अब चिनाइहाल्यो होइन, बाहिरको आफन्तहरूले त अब फोन गरेर भए पनि हौसला चाहिँ दिनुभएको थियो। तर यहाँ अहिले काठमाडौँ भ्यालीभित्र हुने आफन्तहरूको मैले धेरैको चिनेँ, आफ्नै बहिनीबाट मैले उदाहरण पाएँ होइन। अरूको त के कुरा गर्नु, बहिनीलाई मेरो इन्टरभ्यू हेरेर चित्त पनि दुख्छ होला, तर चित्त तिम्रोभन्दा धेरै मेरो दुखाएको छ बहिनी, यो भिडियो हेरेर पनि भन्छु भन्नु त्यही हो। किनभने मैले त्यतिसम्म पनि पाप गरेको थिएन होला, काठमाडौँमा ल्याएर ठाउँ चिनाउनु मैले गल्ती गरेको थिएन होला होइन। त्यो गरेपछि पनि मलाई म आफूले भोग्या भएर अरूले नभोगोस् होइन, अरूलाई त्यस्तो नहोस्। मैले त अब आर्थिकली सपोर्ट पो गर्न सक्दिनँ, त ठाउँ त चिनेको छु नि त, त्यहाँ देखाउने बाटो त मैले गर्न सक्छु भनेर त्यस्तो पनि गरेको थियो। आफ्नो कामहरू रोकेर पनि भयो म अरूको लागि दौडिने मान्छे हो, तर आज मेरै लागि दौडिने मान्छे नहुँदाखेरि मान्छे मैले महसुस गरेँ, सबै कुराहरू भोगेँ पनि।
तेजलाई चाहिँ छोरी मनपर्छ भन्नुहुन्थ्यो है,
यार मन पर्थ्यो, ठिकै छ, केही छैन।
तर छोरा जन्मिनु भयो सानो तेज।
सानो तेज, अब नाम चाहिँ सोचेको छैन, कमेन्टमा भन्नु मैले भनेकै सोचेकै छैन कि अब हजुरहरूले भनिदिनु होला कमेन्टमा पनि, अरूहरूले पनि अब सोचिरहेको छु मैले।
ए नाम साँच्चै के राख्नुभयो मैले सोध्नै बिर्सेँ। तुलसाले चाहिँ के सोच्नु भएको छ, मेरो छोराको नाम यो राख्छु, यस्तो बनाउँछु मेरो छोरालाई भन्ने हुन्छ नि। एउटा आमा भइसके पछाडि त धेरै कुराहरू सोचिन्छ होइन।
थाहै छैन के राख्नु, मैले सोचेकै छैन।
तेज र तुलसाबाट
एक त मैले त सोच्ने टाइम पनि पाएको छैन क्या, बिहान 4 बजीदेखि बेलुका राति 8-9 बजीसम्म उसमा हुन्छु, अनि फेरि निन्द्रा लगाइहाल्छ, थाकिया हुन्छु कि दिनभरि, अनि निन्द्रा लगाइहाल्छ, सुत्नै फेरि राति पनि बच्चा उठ्यो भने उठ्नुपर्छ, त्यही भएर। अनि
उठ्नुहुन्न अरे त्यत्तिकै आऊ भन्नु।
ए उठेको होइन, हिजो पनि उठिरहेको थिएँ म होइन, होइन उठेको हो, उठ्न त होइन, के भएको छ भनेर म सोधिरहेको हुन्छु होइन।
ए पोल खुल्यो है, यहाँ पोल खुल्यो।
अब उसले दुधहरू दिइरहेको हुन्छ, अनि अब त्यति खासै गाह्रो छैन होला भने फेरि पल्टिन्छु होइन, निन्द्रा त लाग्यो हुन्न नि त, म उठेर सोध्छु नि त।
तुलसा यो 9 महिना कसरी कटाउनु भयो यो छोरालाई आफ्नो कोखमा राख्दाखेरिका पलहरू होइन, आमा बन्दाका पलहरू त आइहाले, त्यो बाबुलाई पेटमा राख्दाखेरिका त्यो दिनहरू, त्यो क्षणहरू कसरी कटाउनु भयो त्यो 9 महिना?
कसरी कटाइ कटाइ यस्तो गाह्रो हुने रहेछ। त्यो त भन्ने रातभरि सुत्न नसक्ने, रातभरि उठेर हिँड्थेँ, कहिले सुत्ने, साह्रै गाह्रो हुँदो रहेछ।
कतिको रुन मन लाग्थ्यो?
गाह्रो त भन्नै नपर्ने गाह्रो हुँदो रहेछ।
कतिको त्यो अवस्थामा चाहिँ कतिको रुन मन लाग्थ्यो तपाईँलाई?
खुसी पनि थिएँ, अब रुनु पनि किन रुनु, अब खुसी ऊ भएपछि त रुनु त होइन, अब रुन त त्यति रोएन, किन रुनु र है। खुसी चाहिँ खुसी नै थियो। अब गाह्रो चाहिँ गाह्रै नै हुने रहेछ। गाह्रो त अब अरूलाई पनि हुन्छ, मम्मीहरूलाई भाइलाई।
कहिले रातभरि ढाड मिचिदिनु पर्थ्यो, कहिले के तेलहरू लगाइदिएर ढाड सेकिदिनु पर्थ्यो होइन।
अनि श्रीमान भइसक्यो त श्रीमतीको लागि यति त गर्नै पर्यो नि।
त्यो त अब गर्न परिहाल्यो, आफ्नो उसको राम्रो होस् भनेर। हस्पिटल पनि हामी धेरै धायो, लगभग मैले जति पनि हस्पिटल गएको छु त्यति पनि मेरो ब्लगमा होला भिडियोहरू सबै। मैले त्यो खुसीको पलहरू पनि आयो त्यतिखेर, प्रेम पनि हानिरहेको थियो,
कहिलेकाहीँ त प्र्याङ्क पनि हाने जस्तो लाग्थ्यो, पिटेको वाला भिडियोहरू पनि देखिरहेको थिएँ मैले।
कहिले कहिले त्यस्तो पनि हाल्यो, तर रमाइलो भयो।
हो,
जे दर्शकहरूले रुचाइदिनु भयो। गीत मात्रै रुचाउनुहुन्छ होला सायद, हाम्रो यो रुचाउनुहुन्न होला सोच्थेँ, तर रुचाउनु सबै मन पऱ्यो।
रुचाउनु हुँदो रहेछ। ओके, अब श्रीमती र छोराको लागि एक टुक्का तपाईँको गीत पनि जाओस् न त।